अहिलेको एसईई को नतिजा सरकारीकरण किन गरियो? 48% विद्यार्थी पास भए भनेर सरकारले आफ्नो नलायकीपन किन प्रस्तुत गर्दैछ? मैले यसो भनिरहेले गर्दा तपाईलाई लाग्न सक्छ यो मान्छेको फुस्क्यो या खासमा कुरा के हो, तर वास्तविक कुरा भने अब सुन्नुहोस् है त। सरकारले सार्वजनिक गरेको कुरा र शिक्षा मन्त्रालयले पनि सार्वजनिक गरिसकेको छ कि 48% विद्यार्थी एसईईमा पास हुनुभएको छ भनेर, तर कहीँ कतैबाट पनि पास भएको चाहिँ होइन है। 10% भन्दा बढी पास हुनुभएको छैन र 90% पुरै फेल हुनुभएको छ। खासमा कुरा किन, अब सुन्नुहोस्। एसईई परीक्षामा 48% पास हुने विद्यार्थी कति पर्सेन्ट सरकारी छन् र कति पर्सेन्ट प्राइभेट छन्, पहिला यो कुराको डाटा छुट्याउन पर्यो। बाबुआमाले आफ्नो मेहनत गर्दै खाने घाँस काटेर केही रहर मेटेर दुःख कष्ट गरी पसिना बगाई बगाई महँगो स्कुलको फिस तिरी प्राइभेट स्कुलमा आफ्नो छोराछोरीको भविष्य उज्जवल होस् भनी प्राइभेट स्कुलमा पढाएर एसईईमा पास गराएर अहिले आएर यो नलायक सरकारले कसरी आफ्नो सरकारी डाटामा सामेल गर्न सकेको होला? रात दिन नभनी त्यो खाडीमा चरम नेपालको यो महँगाईमा पनि पसिना बगाई बगाई मेहनत दुःख कष्ट गरी गरी प्राइभेट स्कुलको महँगो फिस तिरी तिरी छोराछोरीको उज्जवल भविष्यको लागि पढाएको आम सर्वसाधारण जनताको लागि यो सरकारको के योगदान छ? अलिकति पनि कहीँ कतैबाट पनि सहयोग गरेको छ? एउटा न्यूनतम स्कुलको फिसलाई न्यूनीकरण या कम गर्न समेत यो स्कुलको केही योगदान छैन र कम गर्न समेत फिस कम गर्न समेत पनि स्कुलले केही भूमिका निभाएको छैन। अनि अहिले आएर पास भएका विद्यार्थीहरूको डाटा आफ्नै सरकारी स्कुलको डाटामा जोडेर अहिले यति पर्सेन्ट विद्यार्थी पास भए भनेर भन्न अलिकति पनि लाज घिन लागेको छैन यो सरकारलाई। नेपालको सम्पूर्ण सरकारी स्कुलको डाटा हेर्ने हो भने 90% विद्यार्थीहरू फेल हुनुभएको छ। त्यो मात्र सरकारी डाटा हो जुन स्कुलमा सरकारले आफ्नो लगानी लगाएको छ। सरकारको जहाँ लगानी छ त्यहाँको डाटा मात्र सरकारको आफ्नो डाटा हुन्छ। प्राइभेट स्कुलहरूमा त आम जनताले मुखैमा हालेको आफ्नो घाँस समेत काटेर आफ्नो छोराछोरीको उज्जवल भविष्य होस् भनी पढाएका हुन्छन्। सरकारको कुनै कहीँ कतैबाट पनि अलिकति पनि त्यहाँ केही योगदान छैन। अनि अहिले आएर सबै प्राइभेट सरकारी सबै ठाउँको डाटा एकै ठाउँमा मिलाएर सार्वजनिक गर्न खोज्दा आफ्नो चरम नालायकीपन जोगाउनको निम्ति प्राइभेट स्कुलको डाटाको ओत लागेको यो सरकारले हाम्रो शिक्षा प्रणालीलाई कतिसम्म कहाँ कहाँबाट ध्वस्त पार्न खोजेको यहीँ प्रष्ट देखिन्छ। अब तपाईँ भन्नुहोस्, तपाईँको सुझाव के हो? तलको कमेन्ट बक्समा जस्ताको तस्तै राख्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर हामीलाई साथ दिनुहोस् है त।